नमस्कार है नमस्कार।
नमस्कार नमस्कार।
के हो काका यस्तो मदिनमा कताबाट आउनुभयो?
म जहाँ गएर आए पनि त मुर्दारलाई के मतलब? म नराम्रोसँग फसेँ नि, यसरी फस्छु जस्तो त मैले लागेको थिएन।
नराम्रोसँग फसेरे काका? के हो काका तपाईँ पनि माया प्रीतिमा फस्नुभयो क्या हो?
बोके।
हजुर काका।
तैँले मलाई के देखिस्?
तपाईँलाई मैले हात्ती देखेँ काका।
ए त मसँग जिस्केको?
अब कोसँग जिस्किनु त हजुर? अब केटीसँग जिस्क्यो भने मेरो छेउमै आउन डराउँछन्।
के त लन्ठुलाई मैले केटीसँग पुर्याइदिनु पर्यो?
हो हजुर हो, त्यही हजुर। अब हजुरले चाहनु भयो भने त च्यानाकुटु च्यानाकुटु झैँ, च्यानाकुटु च्यानाकुटु झैँ यो बोकेको पनि बिहे भइहाल्छ कि हजुर?
आफूलाई कत्रो टेन्सन भइरहेछ, बाटा बाटा जिस्क्याएर हिँड्छ।
टेन्सन छ रे काका? के छ टेन्सन त्यस्तो काका? भन्नुहोस् है काका, म गरिदिन्छु कि क्या रे?
म नराम्रोसँग फसिसकेको छु।
नराम्रोसँग फसिसकेँ, अर्का बुढीलाई जिस्काउनु जानुभयो के हो काका?
फेरि जिस्किन्छौ।
जिस्काइन क्या काका, भने नि सोध्न पाइएन काका।
यो लन्ठुले मेरो दिमाग चाटिसक्यो।
ए दिमाग त चाटेन होला काका, बरु चाट्न पाए हुन्थ्यो काका।
ए उसो भए त अहिलेसम्म नागै बनिस्?
हो काका हो, अब मलाई राँगो बन्नु मन छ काका, राँगो।
के भनिस्?
ठट्टा गरे काका।
मलाई त्यस्तो ठट्टा सट्टा चल्दैन।
हो र? ए काका तिन पाने चल्छ, तिन पाने?
ए चल्छ चल्छ।
त्यो त चलाउनै पर्यो नि हजुर। अब हजुर जस्तो मान्छेले नचलाएर हुन्छ र हजुर?
भन्बो के?
अँ काका।
तिन पानीको व्यवस्था कसरी हुन्छ?
पैसा दिनुहोस् न हजुर, त्यसको व्यवस्था त भइहाल्छ नि। हजुरले जहाँ भन्नुहुन्छ त्यहीँ आइपुग्छ।
ल राम्रोसँग गर।
हुन्छ काका, ल है काका।
ल त ल ल।
ए बोके, कहाँ जानु लागेको?
म मासतिर जानु ला, काम छ क्या मेरो।
के काम छ? एकछिन यहाँ आऊ त।
आउने नै हो र? आफूलाई कस्तो हतार छ। ल ल, के काम छ र?
यो भकार सोरेको लखर लखर हिँडिरहेको छ, यो भकार सोरौँ न भनेर बोलाएको। यति भकार सोरौँ त।
सोरिने हो र?
सोर्नु पर्यो नि, मलाई यत्रो दुःख छ।
मलाई अलिक हतार थियो, आजलाई काम सिद्धिएन र?
सिद्धि अब छैन, यति हो यति हो, आजलाई सक्यो, आजलाई जा।
हजुर।
भोलि पनि काम छ, भोलि सघाउन आइज है।
ए भइहाल्छ नि, नामी त मेरो बोके, काम गरिहाल्छ नि। घाँस काट्न होस् गोबर सर्न होस्, तपाईँले जतिखेर नि बोलाउनुहोस् न, म टुक्लुक्क आइहाल्छु नि।
ल ल ल ल जा, सिद्धियो।
भनेपछि मेरो काम सिधै होइन त? ल त्यसो भए गएँ त म।
ल ल, भोलि चाहिँ आइज नि फेरि।
ल ल। अनि ए बन्चरी, कहाँ जान लागिस्?
त्यही दयाराम काकाकोमा गएर आउनु लाग्यो बोके।
ए के काम थियो र?
अलिअलि काम थियो।
ए त्यसो म पनि जान्छु है त।
ल ल हिँड।
होइन ए बन्चरी, के हो त्यस्तो काम? के हामीलाई भन्नुहुन्न?
चुप लाग बोके, तँलाई त्यस्तो कुराको के मतलब भयो त नि?
ए के हामी जान मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, हिँड।
ए मिल्छ र? ल ल।
काका नमस्कार।
ओहो नमस्कार नमस्कार। होइन ट्वाक्क पड्काएर शुभ समाचार लिएर आयो क्या हो बन्चरी? शुभ समाचार क्या? आऊ यता बस।
के को शुभ समाचार हुनु नि काका? जति खोज्दा पनि कतै पाएन, के गर्नु काका?
चिन्ता नमान बन्चरी, तिम्रो अनुहार देखेपछि यो दयारामलाई दया पलायो। अब छाड्देऊ त्यो कुरा। हेर बन्चरी, मलाई यो पैसाको अहमताले मानवता मेरो गुमिसकेछ। हिजो तिम्रो सासू त्यो प्याक प्याक पर्दाखेरि मसँग मानवता थियो भने त कसरी उपचार गर्ने, कसरी हस्पिटल लाने भन्ने पक्षमा जान पर्नेमा म एक करोड पैसा मेरो ऋण फिर्ता भन्न पुगेछु। पछि आएर घर आएर यसो सोचेँ, म त मानवताबाट हराइसकेछु, मेरो अस्तित्व गुमिसकेछ। मलाई रातभरि छटपट्टि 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 भयो। मेरो मानवता कहाँ गयो, मेरो धर्म कहाँ गयो, मेरो समाजसेवा कहाँ गयो, म मान्छे हो कि पशु हो भनी जस्तो लाग्यो र म आत्मग्लानी भएँ। ल त्यो जेसुकै होस् छाडिदेऊ बन्चरी, तर तिम्रो सासूको हालखबर चाहिँ अहिले कस्तो छ?
कस्तो हुनु नि काका, अलि ठिक भइछिन् बुढी माउ।
ए ठिक भएको छ, ल ठिकै छ। हेर बन्चरी, त्यो हिजोको कुराले मलाई एकदमै पश्चाताप भइरहेको थियो। अनि तिमीले चाहिँ त्यो सासूलाई अलि निको भएको छ पनि भन्यौ, अनि तीमाथि यो तिम्रो अनुहार देखेपछि दयारामलाई झन् धेरै दया पलायो। छाडिदेऊ ती कुरा। तिम्रो मुखार बिन्दुबाट एउटा गीत सुनायो भने यो दयाराम झन् खुसी हुन्छ।
साह्रै राम्रो कुरा गर्नुभयो काका, हजुरको जस्तो नाम त्यस्तै काम। हजुरको कुराले त नि काका मलाई पनि साह्रै खुसी लाग्यो। मलाई पनि तनाव भइरहेको थियो, यही खुसीमा एउटा गीत गाइदिन्छु है त काका, जस्तो भए पनि।
ल ल एउटा गीत चट्ट गाइदेऊ त।
सुनफल छ नि साइलो दाई ए माटो चलाए, किन जानु साइलो दाई हङकङ र मलाए, किन जानु साइलो दाई हङकङ र मलाए। कस्तो लाग्यो त काका गीत?
होइन, पक्का पड्काएर यति मिठो गायौ, यति मिठो गायौ, मेरो मन त के भन्नु र। एक त तिमीलाई देख्न साथ यो मन त्यति हरहर हुन्छ, तीमाथि तिम्रो गीत त कोइलीले नि गाउँदैन यस्तो त।
यस्तो पल्का मातमा पनि तरकारी केही छैन। तपाईँको दाइलाई बिहान तरकारी लिनु पर्दा कहाँ होला हो? यतातिर नि केही फल्या छैन भने
अब लगाउँदा नि फल्दैन त के गर्ने?
दिक्क लागिसक्यो मलाई त। नानी कलेलो त भर्खर फल्दै ल त, कहिले तुलाउने हो तैँले ताने हो,
नआत्तिनु न भाउजू, 2-4 दिनमा बढिहाल्छ नि, अनि खान पाइहाल्छ नि।
कहिले बन्ने हो? त्यो त कोही नि लगाइसक्यो त, त्यो बाटो औ त नपुग्या हो कि?
खै होला, अरू तरकारी खोज्न जाऊँ न, यो करेला त त्यही नि मलाई मनै पर्दैन भने तितो हुन्छ।
अब त्यही त थाहा नपाउने दिन आउन लागि त दाइत्व ढङ्ग छैन। ल यस्तो अताल मातमा पनि तरकारीको दुःख। दाइले यस्तो कहिलेकाहीँ मासु लिएर आयो हुन्थ्यो नि, मुख त भेट्न पाइन्थ्यो।
खुब खान परेछ मासु तपाईँलाई चाहिँ। बाको पारा देख्नु भयो होला नि, मासु ल्याउने जस्तै छ नि हाम्रो बा फेरि।
एउटा पलाएको छैन, डम्मा एउटा भेट्यो, कति तानी हो?
यही एउटा आधी आधी खाम्ला नि त भाउजू।
तपाईँ पनि झिक्का झिक्कै गर्नुहुन्छ क्या मलाई त। भेट्नु त
को त्यहाँ माथि रहेछ भाउजू, तपाईँ चढ्नु न, तपाईँ चढ्नु न,
टिप्नै सकिँदैन, म बोक्छु तपाईँ चढ्नु न। नानी पनि
चढ्नु चढ्नु, म थाप्छु।
यो पनि हुन्छ कि नानी?
के हो यस्तो यो?
गाबा हो कि गाबा, कस्तो मिठो हुन्छ। म टिप्छु ल, पक्नु है त, मैले समात्नु है। भयो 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 भयो।
ल बिस्तारै बिस्तारै।
आधालाई त पुग्ने भएन नि, भले बेलुका के खाने हो?
अह ऊ त्यहाँनिर नि छ नि त।
हो त अब आलु मिताउँदा दाल त पुगिहाल्छ नि। म लतु जतो त है।
ल
अब उता माथि कति पुग अनि पुग्छ। नानी यति तरकारी त सबैजनालाई पुग्ला त लागेन।
अनि के गर्ने त, भएको यति नै हो।
उता माथि भतिको यति लामो लामो मुन्टा अस्ति घाट काट्न आउँदा देखाएको थिएँ, तल्लो गएर तोलौँ।
अँ चोर्ने हो र मार्ने होला फेरि।
मार्दैनन् के, काका बदाल गएका छन्, घरमा कोही छैनन्।
अँ जाम जाम मौकामा चौका हान्नुपर्छ।
दाम दाम तपाईँ माथि हेर्नु, म थिच्छु है।
चोर्न त साह्रै मजा आउँछ कि के हो।
नानी कस्तो लामो खोर्सानी न त हेर्नु न, आफूलाई त कलक्क खोर्सानी नतोकी भातै खान मन लाग्दैन।
खुर्सानी त चोर्न हुँदैन भाउजू।
किन नहुनु, खोर्सानी तोल्यो भने थोला थोली पातो जन्मिन तल्ले के, म त त्यो लातो जन्म भने त कसले बिहा गर्छ तल?
ए छोराछोरी पाउने कहिले कहिले भोटो सिउने अहिले।
पाइहाल्छु नि। नानी कतै त देखाएको छैन नि, त्यो न। आज त्यही भात मिठो हुने भयो।
चोर्न त झन् साह्रै मजा के।
नानी
अहिले मान्छेले देख्यो भने चाहिँ ढाड सिकाउने होला। चोर्न त म पनि च्याम्पियन छु के भाउजू।
नानी होइन भयो त।
भाउजू मान्छे आएछ, लुक्नु लुक्नु। भाउजू लडी म।
नानी आज त यो खोर्सानीसँग 3 महिना चामलको भात म एक्लै खान्छु होला।
ज्यान पनि खाने जस्तै छ नि। आफूलाई त पिरो पच्दैन भाउजू, पिरो खायो भने मान्छे कालो हुन्छ अरे के। अनि यस्तो गोरो मान्छे कालो भयो भने कसले मन पराउँछ?
मन पर्लाइहाल्छ त, म यति नराम्रीलाई त मन पर्ला त।
अनि दाइ चाहिँ कहाँ राम्रो हुनुहुन्छ र, नराम्रो नराम्रो जोडी मिलेको के।
त्यही भएर त मलाई नि मिलिहाल्छ नि डोली।
आज चाहिँ भने मिठो तरकारी खान पाउने भयो भाउजू। यो फर्सीको मुन्टा मलाई चाहिँ साह्रै मनपर्छ, चोर्न पनि साह्रै मजा आयो है भाउजू।
हेर त ओइ यो बर्खाको बाटो हिले हिलो।
अँ भनेको
चुथिया नेताहरूले आएको बजेटहरू सबै खप्ल्याएको पार्छन्। के गर्नु, हामीलाई गाह्रो छ गाउँमा बस्ने मान्छेलाई।
अँ भनेको
र बिस्तारै हिँडै लड्ला।
हिजो यो दिलले र्याक हानी, आज नि त्यो दिललाई भेट्यो भने र्याक हान्छ।
हेर त ओइ मेरो त चप्पलै चुड्यो। पैसा पनि छैन, पसल पनि नजिक छैन। यो बाटो पनि कहिले बनाउने होला हाम्रो त। आइज ओइ यो बाटोले गर्दा नि साह्रै दुःख पायो। कहिले बनाउने होला हाम्रो गाउँको बाटो।
होइन, टक्क पड्काएर एउटा महारानी विदेशमा पढेर आएर नेपालमा के गर्छु भनेर आएको माखो मारे होइन।
नानीले माखो नमालेर के भयो त बुवा? मैले ढिङ्गा लामखुट्टे भुजुना त मालिहाल्छु नि।
हेर्ने यो गोज्याङ्ग्री
बुवाले मलाई तैँले गोदानी भन्नुहुन्छ।
ए हजुरहरू पनि अब गर्ने त भनेको हो नि त बाबा। यो गाउँमा गर्ने जस्तो केही देख्दिनँ, अब गर्ने चाहिँ के हो क्या?
दूरदृष्टिले हेर्नुपर्छ, सबै कुरो देखिन्छ। पढ्या छ रे भनेर खुट्टा हल्लाएर चाहिँ खानेकुरा मुखमा आउँछ।
अनि भने जस्तो कामै पाइँदैन त। बरु हामीलाई विदेशै पठाइदिनुहोस्।
विदेशमा गएर चाहिँ जुठो भाँडा मस्काउन हुने, आफ्नो स्वदेशमा आएर चाहिँ केही गर्न नहुने। अब तिमीहरू नन्द भाउजूले हलो जोत्न पर्छ, म गोरु किनेर ल्याइदिन्छु।
बुबा हलो त छोरी मान्छेले जोत्न हुन्न भन्छ नि त।
कि हजुर नै जोत्नुहुन्छ?
चुप लाग गोज्याङ्री, उमेर त जोतिहालेँ नि, अब त बुढो भए सक्दिनँ। होइन, ट्वाक्क पड्काएर। त्यो त अल्छीले भन्ने कुरा हो। ऊ बेलामा आइमाईले हलो जोत्न हुँदैन भन्थे, जोत्या छन् त। आइमाईले लास बोक्न हुँदैन भनेको थिए, बोक्या छन् त। धुरी चढ्न हुँदैन भनेको थिए, धुरी चढेर छाएको छन् त। यी सबै भन्ने कुरा मात्रै हो।
भनाइ र गलाइमा धेरै फरक त बुबा।
मेरो बुझाइमा जे बोलिन्छ त्यो गर्नुपर्छ, होइन भने किन बोल्ने? मेरो सामु कसैले हात बाँधेर बसेको देखेँ भनेदेखि मलाई चित्त बुझ्दैन। ती हात सृजनशील हुनुपर्छ, ती हात व्यस्त हुनुपर्छ, ती हात उपलब्धिमूलक हुनुपर्छ। जसको हात खाली हुन्छ नि त्यसको मुख खाली हुन्छ, मुख खाली भएपछि पेट खाली हुन्छ। त्यस्ता हात काटेर फाल्ने हुन्छ।
काम भए त गरौला, नभए चाहिँ के गर्ने बाबा?
काम नभए गरेर नाचेर बस्ने, जसले नाच्यो त्यो धेरै बाँच्यो। नाच्नु पनि स्वास्थ्यको लागि फाइदाजनक हो। यो भनेको फिजिकल हो। अब काम छैन भन्छन्, ओछ्याना मजासँग सुतेर बस्छन्। सुतेर बसिसकेपछि यतै दुख्छ यतै दुख्छ, यो रोग लाग्यो त्यो रोग आयो भनेर भन्छन् मान्छेहरू।
त्यो त भयो, भोलिदेखि हामी नातेर बस्छौँ होइन नि? म कति बाँकी थियो नि।
हेर न यो गोज्याङ्रीको पारा, जे कुरो पनि रेलामा उडाउँछ। कस्तो दिना भित्र आएछ यो लफङ्गाले।
ल हेर, बन्चरीले पो फोन गर्छ त बा, घरिघरि फोन गरे गरे गर्छु अचेल। त्यसले मलाई माया जालमा फसाउन खोजिछ के। हेलो,
ओइ नेत्रे, त कहाँ छस्? छिट्टो आइज न, एउटा जरुरी काम छ कि तेरो र मेरो।
हो र? त्यस्तो इम्पोर्टेन्ट काम भए त म आउँछु के अरे।
ल ल छिट्टो आइज ल।
ल ल ल ल म आउँछु ल। ल हुन्छ हुन्छ ल। बन्चरीले के हो के हो, सतारा हैरानी पार्ने भयो बा। कहिले के गर्न खोज्छ, कहिले के भन्छ, कहिले तँलाई माया गर्छु भन्छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो छ। आफू एउटालाई मन पराउँछु, ऊ मलाई मन पराउँछ। माया पनि कस्तो माया कस्तो माया। छ्या।
कहाँ गएछ? गोठमा पनि छैन। त्यत्रो पैसा हराएको छ, सो सल्लाह लिउँ भनेर आएको। ए तिमी त यहाँ छेउ,
म यहाँ गोठतिर आएको,
म यहाँ गोठमा यताउति हेरेँ, घाँस काटेको ठाउँतिर नि हेरेँ, देखिनँ। अनि कहाँ गएको थियौ तिमी?
लुगा सिलाउन दिएको थियो, लुगा सिलाएर लिएर आएको।
ए म त यताउति सबैतिर हेरेँ, कहीँ देखिनँ। बा गोठमा छन् कि भनेर आइपुगेको, ठिक्क भेटाएँ। हेर न नानी, हिजो त्यत्रो 50,000 ऋण मागेर लगेँ, नातिनी र हामी दुःख सुख गुजारा चलाउँ भनेर छैन, सबै न बुहारीले चोर्दियो न कसले चोर्दियो, एक पैसा छैन नानी राखेको ठाउँ। के गर्ने के गर्ने भनेर छटपटाएर नातिनीलाई लिएर तिमीलाई भेट्ने हिँडेको हामी त।
ए कसले चोर्यो त? देखा छैन?
आँखाले देखेन, नदेखेको चोर बाउसमान बन्छ नानी। के गर्ने गर्ने,
गाउँले आएका छैनन् होला त, घरको मान्छेले नै होला नि।
कोही आएको छैन नानी।
अनि एउटा न एउटाले लिया होला नि, झिक्या होला नि।
कहाँ खोज्ने, के गर्ने, केही त उपाय बताइदेऊ। के गरेर तिर्ने होला हामीले त्यत्रो पैसा है नानी?
दिदी तपाईँलाई को माथि शङ्का छ त?
खोइ कोसँग शङ्का मान्नु नानी, कोही आएको छैन मेरो घरमा, चरा मुसा आउँदैन।
दिदी एकचोटि पुलिसलाई खबर गर्नु न त, मलाई हतार भयो, म लागेँ है।
हुन्छ ल ल नानी, गयौँ है हामी पनि। जाउँ।
हुन्छ री, के काम पर्यो त्यस्तो इम्पोर्टेन्ट?
काम छ कि मुर्दा अहिले भन्छु, आइज उता जा।
जाने र?
जाने आइज।
हो र? के काम हो त्यस्तो?
त त्यो नपाउने मायाको पछि नलाग, तेरो लागि म छँदैछु नि। आज नि मैले तँलाई एउटा सरप्राइज लिएर आएको छु। आँखा चिम्म गर त।
आम्मामा, के सरप्राइज हो त्यस्तो?
छ के, चुप लागेर आँखा चिम्म गर्न।
आँखा चिम्लिनु पर्ने?
अँ
ल
ल आँखा खोल त एकचोटि।
आम्मामा।